दाई, मेरो श्रीमतीले साह्रै नै गीत गाउने रहर गरेकी छन्, उनको गीत गाउने चाहना पुरा गरिदिन पर्यो दाई भन्दै फोन गरेका भाइले आफ्नो श्रीमतीको गीत गाउने चाहना पुरा गरिदिनका निम्ति हामीलाई भेट्न आइपुग्नु भएको छ। नमस्ते नमस्ते, तपाईँहरू नै हो गीत गाउने चाहिँ? ए, बुढाबुढी भनेको तपाईँहरू हो? फोन चाहिँ कसले गर्नुभएको भाइले?
हजुर, मैले गरेको।
बहिनीलाई ल्याएर आउनुभयो किन?
यिनको चाहिँ गीत गाउने साह्रै रहर, त्यसैले लिएर आएको।
ए, भनेपछि बुढीको चाहना पुरा गरिदिनको लागि हामीलाई फोन गरेर पनि अहिले बुढीलाई गीत गाउनको लागि लिएर आउनुभयो।
हजुर। हजुर।
कस्तो गाउनुहुन्छ बुढीले गीत?
राम्रै लाग्छ।
राम्रो लाग्छ।
हजुर।
भर्खरै बिहे गरेको जस्तो जोडी जस्तो पनि देखिन्छ होइन त?
हजुर।
कति भयो बिहे गरेको?
अब महिना पुग्नु लाग्यो भनौँ।
महिना पुग्न। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ अस्मिता सुनार हो।
अस्मिता सुनार। हजुरको चाहिँ?
मेरो नाम विनोद परियार।
अस्मिता सुनार र विनोद परियारको बिहे भयो।
हजुर, भयो भन्दै।
तपाईँको श्रीमान त साँच्चीकै तपाईँको चाहना पुरा गरिदिनको लागि तपाईँलाई नै लिएर आउने भनेपछि त धेरै माया गर्नुहुँदो रहेछ तपाईँको श्रीमानले।
हजुर, गर्नुहुन्छ भनौँ।
कस्तो लाग्छ तपाईँको श्रीमान?
राम्रै लाग्छ, सबै कुरामा सपोर्ट गर्नुहुन्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, राम्रै लाग्छ।
श्रीमतीको अगाडि यसरी भिडियोमा बोल्दाखेरि अलि डर डर लागिरहेको जस्तो छ नि होइन?
नै होइन, त्यस्तो डर त लागेन। फेस चाहिँ मेरो निराश देखिन्छ कि।
निराश देखिन्छ। कहाँ हो तपाईँहरूको घर चाहिँ?
हाम्रो घर चाहिँ प्युठान।
प्युठान हो।
हजुर।
अलिकति लभ कसरी पर्यो त्यो सोधौँ, त्यसपछि बल्ल गीत सुनौला है त। अलि स्वर खुल्छ भनेर म अलिकति कुराहरू गरेँ।
हुन्छ। ल हुन्छ। सानै थियौँ, उमेर त याद छैन ठ्याक्कै। म आठमा पढ्थेँ, उहाँले चाहिँ छमा पढ्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यस्तै त्यस्तै लभ पऱ्यो, अनि फेरि लभ बिहामा परिणत भयो।
भनेपछि 6-6 वर्षको प्रेमलाई सफल पारियो होइन त भाइ?
हजुर।
बिहे गरियो।
हजुर।
बाजै बजाएर गर्नुभयो कि सिन्दुर मात्रै लाउनु भयो, के हो?
नै बाजा चाहिँ बजा हो, घर चाहिँ रमाइलो गरे।
घरमै बज्यो, पञ्चे बाजा बज्यो होइन त?
हजुर।
भनेपछि उहाँलाई बिहे गरेर आफ्नो बनाउने धोको थियो, पुरा भयो।
हजुर।
अब के छ तपाईँको इच्छा?
इच्छा चाहिँ अब त्यही हो, राम्रोसँग मिलेर बस्ने, उसको पनि अब गायिका बन्ने रहर पुरा गरिदिने, साथसाथै अरू अवसर मिल्यो भने यताउति गर्ने, त्यही हो।
कतिमा पढ्नुहुन्छ तपाईँले अहिले?
मैले ब्याचलर फर्स्ट इयर हो।
हजुरले चाहिँ?
मैले 11मा।
लाज भयो नि त।
हजुर।
लाज भयो?
हजुर।
ठिकै छ, अब राम्रोसँग पढ्नु होला। बहिनीले अब एउटा गीत गाइदिनु पर्यो, त्यसपछि हामी अलिकति सजिलो ठाउँमा रहेर कुराहरू गर्छौँ है त।
आहा, थर्न मिले मन मिल्छ नि, किन मिल्दैन र? मन मिल्ने जुनी काटेन किन मिल्दैन र? मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई।
यो समाज त के हो र, देशै छोरी जान परे जाउलाभरिलाई होइन त?
हजुर।
कस्तो लाग्यो श्रीमतीले यस्तो नजिकै रहेर गीत गाउँदा?
एकदमै राम्रो लाग्छ।
राम्रो लाग्यो। एकचोटि I love you भनिदिउ जस्तो लाग्यो क्या हो होइन? भनेको छ कि छैन यो जोडीले एकअर्काले प्रस्ताव राख्दाखेरि I love you बुढी भनेर?
होइन, हाम्रो
छैन।
नै।
त्यस्तो चाहिँ केही भएन।
त्यो अवसरबाट चुक्नुभयो हजुरहरू। एकचोटि श्रीमानले I love you भन्दै हुन्थ्यो भन्ने लाग्दैन?
नै, कोही त शब्दमा मात्र पनि त हुन्छ नि, त्यो आत्मैदेखि हुनुपर्छ सबै।
बाठी हुनुहुँदो रहेछ अहिले भन्न लगाउँछ भनेर होइन?
होइन, होइन, त्यस
के के भन्दै हुनुहुन्थ्यो? मतलब आत्मैदेखि प्रेम हुन्छ, अभिव्यक्त गरिरहन पर्दैन?
हजुर, प्रेम भन्ने कुरा अभिव्यक्त गरेर देखाएर हुने कुरा होइन, त्यो आफै हुने कुरा हो।
ए, भनेपछि उहाँ हाँस्दा पनि माया, रिसाउँदा पनि माया होइन त?
हजुर।
अरू के के गर्दा माया?
सब स्वीकार हुन्छ। माया गरिसकेपछि रिसाए पनि झगडा गरे नि त्यस्तै।
साह्रै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँ चाहिँ अलिक कम बोल्नु हुँदो रहेछ,
हजुर।
उहाँलाई पनि सिकाउनु पर्यो।
कहाँ बोल्न त बोल्नुहुन्छ, अहिले मात्र हो नबोल्या।
बिहे गर्दा तपाईँले फकाउँदा त खुब बढी बोल्नुहुन्थ्यो होला होइन?
हजुर।
धेरै फोन गर्नुहुन्थ्यो क्या?
फोन चाहिँ खासै भएन हाम्रो, एउटै गाउँमा भएर पनि होला, त्यस्तो चाहिँ भएन खासै।
पानी पँधेरी गोठालो।
गोठालोमा चाहिँ सँगै बाख्रा हेर्ने हुन्थ्यो।
ए
त्यस्तो फोन चाहिँ।
खसी कसका हुन्थे ठुला ठुला?
उहाँको धेरै बाख्रा छ, म त 4-5वटा लगेर जाने हो।
कस्तो अलिकति त्यो लप पर्दाखेरि गोठालोमा जाँदाखेरि हुन्छ नि, ऊ आइदिएन भने चाहिँ म गोठालै जान्न, त्यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यस्तो चाहिँ हुन्थ्यो।
बरु अझ उसले चाहिँ कहाँ कहाँ लगाएको छ त्यही लान्छु।
हजुर, मैले चाहिँ केही गरेर नथाहा पाउने, अनि उहाँले चाहिँ सिठी हाल्ने, अनि त्यसरी थाहा पाउँथेँ कि। अनि म रिसाएँ पनि, अनि फेरि कस्तो त्यो आउनु भएको छ कि नै भन्ने हुने, अनि सिठी हालेपछि मन ढुक्क हुन्थ्यो।
सिटी हाल्नुहुन्थ्यो। खै एकचोटि सिटी हालिदिनु न। आउँछ सिटी हाल्न?
हजुर हजुर।
कस्तो कस्तो सिटी हाल्नुहुन्थ्यो?
हातले।
खै खै बजाऊँ न एकचोटि। भनेपछि यो सिटीले मेरो प्रेमी कहाँ छन् भन्ने तपाईँलाई त्यो खालको भइहाल्थ्यो जानकारी।
हजुर, नबोल्ने हामी एकअर्कामा, म चाहिँ धेरै रिसाउने, अनि त्यसपछि फेरि रिसाए पनि आउनु भएको कि नै भन्ने चाहिँ हुने, अनि सिटी बजेपछि चाहिँ ढुक्क हुने।
अनि बिहेपछि यो सिटी हाल्नु भएको थियो कि थिएन?
नै।
आज पटक, पहिलो पटक है।
हजुर, पहिलोपल्ट।
मिठो प्रेम रहेछ तपाईँहरूको, सधैँ यसै गरी खुसी रहनुहोला, सुखी रहनुहोला, होइन त? सुनाउनुहोस् एउटा गीत।
ल। कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
के हो भाइ, उता हेर्ने, यता हेर्नु त।
ओ लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। ओ ज्योतिषीले चिनामा हेर्नु पर्दैन। धन्यवाद।
ताली बजाउनु परेन श्रीमतीले गाउँदाखेरि?